नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज म एकदम फरक तरिकाले मसरुम बनाउँदैछु अनि एउटा खास इन्ग्रिडियन्ट पनि युज गर्दैछु यसमा, जसले गर्दाखेरि मसरुम एकदमै मिठो बन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। सुरु गरौँ बनाउनको लागि। सुरुमा मैले एउटा कराईमा तेल लिएँ, लगभग 1 टेबल स्पुन जति तेल लिएकी छु। यो तेल तातिसकेपछि यसमा अदुवा र लसुन टुक्रा पारेर राख्ने, एकैछिन फ्राई गरेपछि प्याज राख्ने। प्याजलाई एकैछिन भुट्नुपर्छ। प्याज जबसम्म पिङ्किस कलरको हुँदैन अथवा हल्का भुटिँदैन तबसम्म भुट्ने अनि यसमा टमाटर राख्ने। अब 1 चम्चा नुन पनि राख्ने। यसले गर्दाखेरि प्याज र टमाटरलाई छिटो पाक्नको लागि मद्दत गर्छ। अब यो टमाटर हल्का गलिसकेपछि यसमा टिमुर राख्ने, किनकि मसरुममा टिमुर एकदमै राम्रो हुन्छ। अनि मैले 8-10 वटा काजु पनि राखेँ, जसले गर्दाखेरि ग्रेभी बाक्लो बन्छ अनि ग्रेभीमा पनि रिचनेस आउँछ। अब यो टमाटर मजाले नगलुन्जेल पकाउनुपर्छ यसै गरेर। अब टमाटर यतिको गलिसकेपछि यसलाई चिसो हुनको लागि छोडिदिने अनि मजाले मसिनो हुने गरेर पिस्नुपर्छ। अब यता सेम कराई पखालेर मैले अर्को 2 चम्चा जति तेल राखेकी छु। हजुरहरूले थोरै धेरै आफ्नो इच्छाअनुसार गर्न सक्नुहुन्छ। मैले 1 चम्चा जिरा फुराएँ अनि यसमा एउटा तेजपत्ता, दालचिनी, एउटा ठुलो इलायची अनि 3 वटा जति सुकमेल राखेकी छु। अनि लास्टमा 8-10 वटा गेडा मरिचको राखेर यसलाई एकैछिन फ्राई गर्ने, जबसम्म मिठो बास्ना आउँदैन यो सबै मसलाहरूको। यसलाई डढाउनु चाहिँ हुँदैन। अब मसला यतिको पाकिसकेपछि यसमा लसुन अदुवा टुक्रा टुक्रा पारेर राख्नुपर्छ। हजुरहरूले पिसेर पेस्ट पनि राख्न सक्नुहुन्छ। अब यसको र स्मेल गइसक्यो भने यसमा 1 चम्चा बेसार अनि 1 चम्चा रातो खुर्सानी राखेर लगभग 10 सेकेन्डको लागि चलाइदिने। यो जल्यो भने चाहिँ एकदम तितो बास्ना आउँछ। अब यसमा अघि नै हामीले पिसेर राखेको मसला राखिदिनुपर्छ। मसला अलि बाक्लो भएको जस्तो भएर मैले यसमा थोरै पानी राखेर पखालेर राखेकी छु। अब यो मसला राम्रोसँग पकाउनुपर्छ जबसम्म यो बाक्लो हुँदैन अनि यो मसलाबाट सबै तेलहरू छुट्दैन। अब यो मसला लगभग 5 देखि 7 मिनटसम्म मिडियम आँचमा पकाउनुपर्छ। यसलाई लगातार चलाउनुपर्छ, नत्र यो सबै तल लाग्ने अनि डढ्ने सम्भावना हुन्छ। यसमा मैले 2 चम्चा जति जिरा धनियाँको पाउडर पनि राखेँ। अब यो सबै मिक्स गरेर जबसम्म यो पानी सुक्दैन, यत्तिको हुँदैन तबसम्म पकाउनुपर्छ। अब यो मसलाबाट तेल छुटिसकेको छ, यसको मतलब हाम्रो सबै मसलाहरू पाकिसकेको छ। अब यसमा पानी राखेर आफूलाई कतिको ग्रेभी चाहिन्छ त्यही अनुसार ग्रेभी बनाउने। अब यो ग्रेभी हल्का उम्लिन थालिसकेपछि यसरी काटेर राखेको मसरुम राख्नुपर्छ। मसरुम चाहिँ मैले 2 टुक्रा पारेकी छु। हजुरहरूले 2 टुक्रा 4 टुक्रा आफूलाई कतिको ठुलो सानो मनपर्छ त्यही अनुसार गर्न सक्नुहुन्छ। अब यो मिक्स गरिसकेपछि यसलाई छोपेर लगभग 10 मिनटको लागि छोडिदिने। 10 मिनट पछाडि हाम्रो ग्रेभी यस्तो भएको छ। अब यसको खास इन्ग्रिडियन्ट भनेको थिएँ मैले अघि न, त्यो चाहिँ स्प्रिङ अनियन हो। यो स्प्रिङ अनियनलाई चाहिँ एकदमै मिठो टेस्ट दिन्छ ग्रेभीमा। मैले धनियाँको डाँठतिरको पार्ट पनि राखेकी छु। अब यसमा थोरै नुन कम भएको जस्तो लागेर मैले नुन थपेँ। अब यसलाई छोपेर अर्को 5 मिनट पकाउने। अब 5 मिनट भइसकेको छ। हाम्रो मसलाबाट सबै तेलहरू पनि छुटिसकेको छ। यो ग्रेभी मजाले पाकिसकेको छ। अब लास्टमा चाहिँ यसमा थोरै गरम मसला अनि कसुरी मेथी यसरी हल्का रोस्ट गरेर अनि मिचेर राख्नुपर्छ। यो कसुरी मेथीले चाहिँ एकदमै मिठो टेस्ट दिन्छ यसमा। हजुरहरूसँग छ भने चाहिँ राख्नुहोला। अनि मैले मसिनो गरी काटेको धनियाँ राखेर यसलाई सर्भ गरेकी छु। हजुरहरूले पनि यसरी मसरुम ट्राई गर्नुहोला है त। हजुरहरूले भात अथवा रोटीसँग इन्जोय गर्न सक्नुहुन्छ। Happy cooking.